हाम्रा प्रभु र उद्धारकर्तालाई महिमा र स्तुति होस्। यस सुन्दर बिहानीमा म तपाईँ सबैलाई यस दैनिक बिहानी उपासनामा हार्दिक स्वागत गर्दछु। आज हामी अभिषेकबाट बग्ने एकता भन्ने विषयमा केही बेर मनन गर्नेछौँ। भजन सङ्ग्रह 133 को 1-2 मा लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। एकता केवल राम्रो कुरा मात्र होइन, यो शक्तिशाली कुरा हो जसको लागि हरेक विश्वासीले प्रयत्न गर्नुपर्छ। जब परमेश्वरका जनहरू एकतामा हिँड्छन्, त्यो राम्रो र रमाइलो मात्र होइन, त्यो पवित्र पनि हो। भजन सङ्ग्रह 133 ले एकतालाई कुनै सामान्य चिजसँग होइन, तर प्रधान पुजारी हारूनको टाउकोमा खनाइएको अभिषेकको तेलसँग तुलना गरिएको छ। त्यो तेल केवल कुनै साधारण पदार्थ थिएन, त्यो पवित्र थियो, विशेष रूपमा छानिएका र सेवाको लागि तयार गरिएका मानिसका लागि। तेल हारूनको दारी हुँदै लुगासम्म बग्नुको अर्थ हो, अभिषेकलाई रोकेर रोकिन्थेन, तर त्यो फैलिन्थ्यो, छोपिन्थ्यो र जहाँ पुग्थ्यो त्यहाँ चिन्ह छोड्थ्यो। विश्वासीहरू बीचको एकता कस्तो हो? जब हामी नम्रतामा, क्षमामा, प्रेममा र येशूको मिसनमा एक भएर अगाडि बढ्छौँ, परमेश्वरको अभिषेक प्रचुर मात्रामा बग्छ। यसले शक्ति मात्र होइन, चङ्गाई, शान्ति र प्रभावकारी सेवा पनि ल्याउँछ। तर विभाजनले यो सबै रोकिदिन्छ। एकताले अनुग्रहको ढोकाहरू खोल्दछ। यो एकता व्यक्तिगत विचार, रोजाइ वा लोकप्रियतामा आधारित छैन। यो त हाम्रो येशूमा भएको साझा विश्वासमा आधारित छ। हामी एउटै परिवार हौँ, किनकि हामी एउटै पिताका धर्मपुत्र बनाइएका छौँ। हामी एउटै रगतद्वारा ढाकिएका छौँ। हामी एउटै प्रभुको सेवा गर्छौँ। जब हामी यस सत्यतामा बाँच्छौँ, संसारले, विशेष गरी येशूलाई नचिन्नेहरूले हामी मार्फत केही फरक कुरा देख्छन् र हाम्रो सुसमाचार प्रभावकारी गर्दछ। तर केले हामीलाई यस एकताबाट रोक्छ? घमण्ड, सानो कुरा, रिस, ईर्ष्या, डर आदि। यी त त्यस्ता फाटाहरू हुन् जुन शैतानले प्रयोग गर्छ। तर जब हामी रिसभन्दा क्षमालाई, अहङ्कारभन्दा सत्यलाई र झगडाभन्दा प्रेमलाई रोज्छौँ, त्यहाँ परमेश्वरले आफ्नो आशिष दिनुहुन्छ, जुन पद 3 मा प्रतिज्ञा गरिएको छ। त्यसैले एकता विकल्प होइन, यो आवश्यक हो। र जब यो वास्तविक हुन्छ, यो स्पष्ट रूपमा अभिषिक्त हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, येशू ख्रीष्ट मार्फत हामीलाई एउटै शरीरमा बोलाउनु भएकोमा धन्यवाद। हामीले विभाजन, घमण्ड वा रिसका कारण एकता तोडेको भए क्षमा गर्नुहोस्। हामीलाई यो समझ दिनुहोस् कि जब तपाईँका जनहरू प्रेम र सत्यमा हिँड्छन्, तपाईँको अभिषेक त्यहाँ बग्दछ। हामीलाई मेलमिलाप गराउने बनाउनुहोस्, एकता भङ्ग गर्ने होइन। हाम्रो एकताले तपाईँको हृदयलाई देखाओस् र तपाईँको नामलाई महिमा दियोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ, आमेन।